नमस्ते, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? मैले चाहिँ तोरी गोड्न आएको खेतमा। अनि यहाँ अडरहरू छ, हेर्नु न कति राम्रो अडर छ हाम्रो, देख्न सक्नुहुन्छ। अनि यतातिर पुरै बेसार छ, हेर्नु, बेसार अब खन्ने बेला भयो नि त, त्यही भएर नेपालमा चुनावको माहौल चलिरह। म खिर्सीमा भोट हालेर आएको कि, भोट हाल्न त 2000 खर्च भयो हेर्नु। आमा अडरहरू हेर्नु न, अडर फेरि नि एकैचोटि नपाक्दो रहेछ के, हेर्नु न कता कति पाक्दैछ अनि कता कति फल्दैछ। यस्तो यो धेरै धेरै अडर स्याहार्नेहरूले एक एकवटा टिप्नुहुन्छ होला कि एउटा पाकेको वास्ता गर्नु होला। अनि सेमी पनि छ कि हेर्नु न, एक काम दुई पन्थ भनेर भन्छन् नि। अनि सेमी पनि छ कि, एक काम दुई पन्थ भनेको एउटा काम गर्नु त दुईवटा काम हुने। यता पनि छ। अनि सेमीहरू पनि छ। यस्तो थियो सेमीहरू मरिसकेको थियो कि, मरी भन्नाले झार सुक्न लाग्थ्यो। त्यसपछि तोरी यतिकन गोडी छु। अनि यहाँ कुत्ली कोसा के, पहिला हामी सानोमा कति कुत्ली कोसा खाइन्थ्यो कि, हेर्नु न फेरि यो कुत्ली कोसा छ कि। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? नेपालमा नि चुनावको माहौल चलिरहेछ के। हजुरहरूले केमा भोट हाल्नुभयो, के केमा कमेन्ट गर्नु ल। अनि अहिले चाहिँ धेरै घन्टीको लहरले जित्नुभयो अरे के, बुझ्नुभयो। धेरै ठाउँमा झापामा बालेनले धेरै चासो थियो नि त, झापामा कसले जित्ला कसले जित्ला भन्ने। त्यसपछि म चाहिँ यता छु कि, हेर्नु न, म चाहिँ यता छु, हजुरले देख्नुभयो होला। हजुरले के गर्दै हुनुहुन्छ, कस कसलाई भोट हाल्नुभयो भन्नुहोस् है, को कसले कस कसलाई भोट हाल्नुभयो। अनि हेर्नु न यहाँ अर्डरहरू यता छ मजाले। अनि हजुरहरूलाई मैले हाम्रो धनियाँ पनि देखाइदिन्छु ल। धनियाँ हेर्नु है कति राम्रो छ धनियाँ। अनि कति राम्रो छ भन्छे भन्नुहुन्छ के आफूले। हेर्नु न धनियाँ, उतातिर लसुन छ, चार बुढी छ सबै। उता छेउतिर पनि धनियाँ छ। अनि हामीलाई राम्रो त अरूले भन्ने होइन के, आफ्नोले आफ्नो मनलाई राम्रो भन्ने हो। नै भने त कहिलेकाहीँ आफ्नो मनले पनि आफैलाई कहिलेकाहीँ यस्तो काम गरिछु नगर्न पर्ने रहेछ भनेर आफूले आफ्नो मनलाई पनि धिक्कारिन्छ, राम्रो भनिन्न भने। अरूले त हामीलाई राम्रो भन्ने कुरै भएन। अनि के हामी बालापनमा के, यहाँ हेर्नु न यो रातो किरा देख्नुभयो नि, यहाँ खसिसक्यो के भुइँमा, यहाँ हेर्नु है यस्तो गराउँथ्यौँ। अनि हामीले यहाँ pass fail pass fail pass fail pass उडो अनि उडे पार पास भन्थ्यौँ हामीले। यो किराको नाम चाहिँ मलाई थाहा छैन। अनि नउडे पार फेल भन्थ्यौँ कि हामीले बालापनमा, बालापनको याद आउँछ के। अनि यस्तो यस्तो देख्दाखेरि साथीहरूसँग चारी खेल्ने, अनि कतिखेर 1 बज्ला र भनेर हामी चारी खेल्थ्यौँ। अनि त्यो क्यारम बोर्ड पनि क्या खेल्थ्यौँ। अनि त्यसपछि हामी त्यो घुना हो कि के खेल्थ्यौँ कि, घुना खेल्थ्यौँ बालापनमा, त्यो चारवटा कोठा बनाएर। अनि त्यस्तै कुनै दिन के बालापनको याद आउँदा अस्ति चाहिँ मेरो छोरा भुरुङ खेल्यो। अनि त्यसपछि चुन्नी बनाइदिनुहोस् न मम्मी, चुन्नी म खेल्छु भन्यो कि मेरो छोराले। त्यसपछि मलाई बालापनको धेरै याद आयो। त्यसपछि नि मैले फोन गरेँ कि साथीलाई, अनि मलाई त बालापनको याद आयो भनेर।
त्यसपछि साथी हाँसिन्। यो हुन्छ नि, यो माथि माथि देखिने यो खोलोमा घोलो छ कि, यहाँ घोलो छ होइन, घोलो अनि बर्खोमा माथि माथिसम्म आउँछ। अनि ऊ त्यहाँ हाम्रो उखु पनि छ, हेर्नु सक्नुहुन्छ, उखु छ। अनि यो माथि माथिको यो साग खान्छन् कि, यो के साग भन्छ त्यो साग खान्छन् कि, हामीले चाहिँ त्यति खाइन्न तर प्रायः खानुहुन्छ के, देख्नुहुन्छ। अनि ऊ त्यहाँ सम्पु छ हेर्नु। अनि मैले यता मेथी र धनियाँ पनि छरी छु, अनि तरकारीहरू पनि रोपेको छु। मैले तरकारीहरू हजुरलाई अर्को भिडियोमा देखाइदिने छु। नेपालमा गरेपार सुन फल्छ भन्ने यत्तिकै होइन, सुन भनेर सुनै फलेको होइन कि, एउटा दाना रोपेपार एउटा दानाबाट कति धेरै दाना हुन्छ कि हेर्नु न। यही अर्डरको कुरा गरौँ होइन, एउटा दाना नि हामीले एउटा बुटमा यो एउटा दाना रोपेको कि, यो एउटा बुट हो, हेर्नु कति मजाले फलेको हेर्नु। नजिक एउटा देखाउँछु है मैले हजुरलाई, हेर्नु कस्तो लट्ठी फलेको, सेमी पनि गयो कि यसमा। अनि एकजनाले यति ठुलो भयो कि बुटो, हेर्नु न यति धेरै फलो। अनि यता पनि त्यस्तै। अनि त्यो अर्को बुट्टा ऊ त छेउतिर त एउटा बुट्टा त धान्न नसकेर फल्दा फल्दै ढलिसकेको कि। एउटा बुट्टाबाट हेर्नु न, यो मजाले स्याहार गर्ने भने 2-3 माना आउँछ कि एउटा बुटोबाट, अझै धेरै आउँछ होला। अनि मानो रोपेपार मुरी फल्छ, अनि नेपालमा सुन फल्छ भन्ने कारण यही हो कि बोडीहरू टन्न रोपेको थिएँ कि मैले यसमा। अनि बोडी, सेमी, त्यसपछि भेन्डीहरू रोप्दै थिएँ कि, अनि सँगसँगै अडर पनि रोपेको अलिकति ल्याएर, त्यसपछि कति राम्रो भयो। म यता छु। अनि अरू अब अर्को भिडियोमा देखाउँछु हजुरहरूलाई।